अब हाम्रो सरसफाइ आजको अभियान सुरु हुँदैछ। आज
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। श्रम।
नमस्कार, शुभ बिहानी र तपाईँहरूलाई स्वागत छ मेरो आजको यो भ्लगमा। र आज पक्कै पनि तपाईँलाई थाहा छ होला, आज बिहिबारको दिन र बिहिबार धरानमा सफाबार भनेर धरानका नगर प्रमुखज्यूले घोषणा गरेसँगै हामीले धरानका विभिन्न वडाका विभिन्न चोकहरूमा सफा गर्दै हिँडिरहेका छौँ। र आज त्यसै स्वरूप, त्यसै अनुरूप आज हामी धरान 14 विजयपुर डाँडा अवस्थित पञ्चकन्या मन्दिर परिसरमा छौँ। आज नगर प्रमुखज्यूले पञ्चकन्या मन्दिर परिसरको सफा गर्ने भनिसकेपछि हामी यो एका बिहानी यो क्षेत्रमा आएका छौँ र अरू साथीहरू पनि आउने क्रम जारी छ। हामी केही मामा होइन, हाम्रो दिपेश सरहरू आइसकेको छ र आज हामी यो क्षेत्रमा सरसफाइ गर्नेछौँ। तपाईँहरूलाई यहाँ हुने सरसफाइसम्म सबै गतिविधिहरू देखाउनेछौँ। तपाईँहरू देखिरहनु भएको छ यो अगाडि यो विजयपुर डाँडामा रहेको पञ्चकन्या मन्दिरको प्रवेशद्वार हो र हामी यो भित्र आज हाम्रो अभियन्ता सबैजना मिलेर सफा गर्नेछौँ र मन्दिर परिसर भएको क्षेत्र हो। दिपेश सर अगाडि आउँदै हुनुहुन्छ हाम्रो। र यो क्षेत्रमा गरिने सफा आज हामी सम्पूर्ण यहाँलाई राख्नेछौँ। भिडियो हेरेर साथ दिनु आउनुहोस्। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला। राम्रो लागेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुको लागि अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला।
पिटीमा गरिनुपर्छ, हात गरिहाल्छ। त्यस्तो पनि हुन्छ।
केसर ढिलो।
होइन, गर। गरिहाल्छ। फोन गरेर सुरु
त्यो पनि बाक्लो खालको
आइहाल्छ।
ल, नगर प्रमुखज्यू अहिले आइसक्नु भएको छ सरसफाइ होइन र अन्य थुप्रै श्रमदाताहरू पनि आउनुभएको छ। अब हाम्रो यो पञ्चकन्या मन्दिर परिसरमा हुने श्रम सरसफाइ अब सुरुवात हुन्छ। भिडियो हेरेर साथ दिनुहोला। धेरैभन्दा धेरै सरसफाइको निमित्त श्रमदान गर्नको लागि अभियन्ताज्यूहरू आइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, अहिले पनि हामी तपाईँलाई यो दृश्य पञ्चकन्या मन्दिर परिसरको बाहिर क्षेत्रबाट देखाइरहेका छौँ। अब हामी केही बेरमै परिसरभित्र छिरेर सरसफाइ गरेका गतिविधिहरू देखाउनेछौँ। धरान उपमहानगरपालिकाका सरसफाइ शाखाबाट अर्थात् वातावरण शाखाबाट पनि सरसफाइ कलेक्सन गर्नको लागि गाडी आइसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र अब हाम्रो सरसफाइ आजको अभियान सुरु हुँदैछ। आज 3 गते र हामी ठ्याक्कै यो तपाईँलाई अघि पनि जानकारी गरेको छु मैले, पञ्चकन्या परिसरमा सरसफाइ गर्दैछौँ भनेर। यहाँ चाहिँ यो बाटो निर्माणको कार्य पनि अहिले भइरहेको रहेछ। मैले पनि सरसफाइ गर्नको लागि मास्क, ग्लोभ्स लिइसकेको छु। देखिरहनु भएको छ। अब हामी सुरुवात गर्छौँ। भिडियो हेर्दै गर्नुहोला।
अभिषेक लिम्बू, तपाईँ हो यहाँ कमान्डर? ओके। के अरे, अहिले कहाँ माथि लिएर आएको? अच्छा, अच्छा, ल ल, ठिक छ। कहाँ जानु आँटेको हौ त्यो टोली? सिङ्गापुर। सिङ्गापुर, केही छैन। देशमा अब रोजगारी छैन, होइन? त्यसले गर्दाखेरि अब बाध्यता पनि हो, कतिको चाहिँ परम्परा रहर पनि हो। सानैदेखि भर्ती लाग्ने भन्ने उद्देश्यका साथ पनि पढिरहेको हुन्छ। यो धेरै लामो समयसम्म चलेपछि चाहिँ त्यो चाहिँ परम्परा र संस्कृति बन्छ कि, होइन? त्यसले गर्दाखेरि एउटा संस्कृति पनि हो। तपाईँहरूलाई धन्यवाद। यहाँ हामी फोहोर मैला टिप्न आएको, भेट भयो, खुसी लाग्यो। राम्रो तालिम लिनु, होइन? सिपाही भन्ने बित्तिकै अनुशासन। अनुशासित र यहाँ ठुलो कुरो केही राख्न चाहेको चाहिँ होइन।
चाहिँ नबिर्सिनु भन्नु खोजेको है। भर्ती लागेर पैसा कमाएर नेपालमा बस्नु, घर बनाउनु, धरानमा बनाउनु है, धरानमा बनाउनु। अनि के अरे उतै चाहिँ नबस्नु है। अहिले त युकेतिर बस्ने थुप्रै हुनुहुन्छ, त्यहाँ मैले म्यासेजबाट त्यो भन्न चाहेको हो होइन। तपाईँहरूको जरा भनेको यो माटोमा छ है। हाँगा फैलिएर लहरा फैलेर अमेरिका अस्ट्रेलिया जान सक्छ, तर त्यो हाँगा बिगाबाट चाहिँ के के निक्लेको भनेको जरा लाग्छ है।
अमितहरू निकाल्दैन छोड्दैछु।
अब यहाँ कोही न कोही त भर्ती लाग्नु है, म त भन्छु सबैले लाग्छ होइन, सबै लाग्दैन नेपाललाई सहयोग गर्नु
फोहोर टिप्ने अभियान सुरु भइसक्यो। नगर प्रहरीका भाइ बहिनीहरू पनि फोहोर सङ्कलन गरिरहनु भएको छ।
ए तल हिँड्ने बाटो पनि रहेछ त है।
अहिले हामी विजयपुर मन्दिर परिसरभित्र सरसफाइ गरिरहेको छौँ। मैले यहाँलाई फेरि पनि जानकारी गराउँछु। अमितजीले पनि टन्नै फोहोर लिएर आउँदै हुनुहुन्छ तलबाट। अब मन्दिर परिसर हो, यहाँ चाहिँ विशेष गरी अरू फोहोरहरू भन्दा पनि त्यही घुम्न आउने पर्यटकहरूले अथवा दर्शन गर्न आउने भक्तालु तीर्थजनहरूले चाहिँ यसो खाजाभुजा खाएर फ्याँकेको प्लास्टिकहरू, धुपबत्तीहरूका फोहोर पतिङ्गरहरू चाहिँ। नमस्कार, मर्निङ हजुर। र भाइ पनि गइरहेको छ, यतातिर टन्नै धेरै फोहोर थियो, अहिले यहाँको क्लिन भइसकेर टोली अगाडि मुभ भइसकेको छ हाम्रो। मर्निङ हजुर, मर्निङ। यो जस्तै अब अरू छैन, यो कोकहरू छ, पानी खाएको प्लास्टिकको कपहरू, प्लेटहरू छ, यस्तो धेरै। टाढा टाढाबाट यहाँ चाहिँ पूजा गर्नको लागि, दर्शन गर्नको लागि आउने गर्नुहुन्छ। त्यही भएर यहीँ अब खाजाभुजा खाइसकेपछि यहाँ प्रयोग गरेका प्लेटहरू त्यसरी हामी देख्न सक्छौँ धेरै मात्रामा यतातिर। बोरा हो, बोरा चाहिँ ल्याउनु न, बोरा एउटा। अमेरजीले, अमेरजी बोरा ल्याउनु न, बोरा ल्याउनु न। ब्यागेर चाहिँ अब यो सङ्कलन गरेको फोहोरलाई चाहिँ हामीले धरान उपमहानगरपालिकाको सरसफाइको गाडी आएको छ, त्यहाँ राखेर हामी लान्छौँ। यहाँ चाहिँ कति धेरै फोहोर थियो, अहिले त्यो फोहोरहरू हामीले टिपिसकेको छौँ। यहाँ बोराभरि अझै खाँदै खाँदै छ हाम्रा भाइ बहिनीहरूले, त्यहाँ पनि कलेक्सन भइरहेको छ। अब त्यो फोहोरलाई चाहिँ यो गाडीमा लगेर तल व्यवस्थापन गर्छ डम्पिङ साइडतिर।
होइन, म एउटा आफ्नो म उदाहरण दिन्छु। मैले म आफू भनेको म पनि केही हो, होइन? म मेरो घर अगाडि जहिले डेली सफा गर्छु, डेली बिहान उठ्छु, उठ्ने बित्तिकै म ब्रस गर्छु, अनि त्यसपछि झाडु बोक्छु। झाडु बोकेर कोहीले के गर्छु भने मेरो घरको एरिया कति छ त, 100 फुटको छ कि बाहिर बाटो, अथवा 200 फुटको छ कि अथवा 50 फुटको छ। म मेरो घरमा त नभएर ओततिर छिमेकीको घर पनि सफा गरिदिन्छु, किनभने एक साइडमा त सफा गरेर राम्रो देखिँदैन, आफूलाई खल्लो लाग्छ, म त्योतिर सफा गर्छु।
देखिँदैन।
अब यो हिसाबले मैले जसरी सफा गर्दैछु त्यसरी नै माथिल्लो घरले गरिदिने, त्यसरी नै त्योभन्दा माथिल्लो घरले गरिदिने, त्यसरी नै त्योभन्दा माथिल्लो घरले गरिदिने आउने हो भने चाहिँ पञ्चगणेशसम्म सफा भयो नि त।
मजाले नि।
र माथि पुगिसकेका अभियानकर्मीहरूले सङ्कलन गरेका फोहोरहरू पनि अहिले सिँढी ल्याउने कार्य भइरहेको छ।
र हामी चाहिँ अहिले सरसफाइ गर्दै गर्दै तल पञ्चकन्या मन्दिर परिसरबाट ठ्याक्कै माथि विजयपुर गढीतर्फ अगाडि बढिरहेछौँ। यो चाहिँ प्राकृतिक पूजा स्थल भनेर यहाँ राखेको छ। विशेष गरी किराँत धर्मावलम्बीहरूले यो क्षेत्रमा चाहिँ पूजाआजा गर्ने गरेको पाइन्छ। र यहाँलाई म के के जानकारी गराउन चाहन्छु, यो क्षेत्रमा चाहिँ हामीले गत वर्ष अत्याधिक धेरै वृक्षारोपण पनि गरेका थियौँ।
अहिले बुढासुकाको
याकथुङ्बा दाजुभाइ दिदीबहिनीहरू हुन्छ,
यहाँ यता अगाडि बढौँ।
पढ्नु होला। यो एउटा सभ्यताको
तल्ला
प्रतीक पनि हो।
फङ्सनको लागि यहाँनिर। उता यो त आर्टिफिसियल कृत्रिम, यो त हो नि त।
नेचुरल मचोलुङ खाजोलुङ तल्ला लासो नेना पूजा स्थान।
नेचुरल हो। ल, यो यसरी हाम्रो याक्थुङबा हरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले।
र हामी यहाँ प्राकृतिक पूजा स्थलमा आइपुगेका छौँ। किराँत धर्मावलम्बीहरू विशेष गरी प्रकृतिमा आस्था राख्ने भएको कारणले गर्दा यो क्षेत्रमा चाहिँ प्राकृतिक पूजा स्थल भनेर राखेको छ, किनभने यहाँ हरेक कुरा छ, वन जङ्गल, रुख पाखा, खोला नाला होइन, त्यही भएको कारणले गर्दा यो क्षेत्रमा अहिले हाम्रो सरसफाइ टोलीहरू प्रवेश गरिसकेको छ। हामी तलबाट फोहोरको यो भिडियो रिपोर्टिङ, फोहोर सरसफाइको रिपोर्टिङ गर्दै गर्दै अहिले विजयपुर गढीसम्म आइसकेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ यो क्षेत्रलाई विजयपुर गढी भनेर चिनिन्छ। परापूर्वकालमा चाहिँ यो क्षेत्रमा चाहिँ युद्ध लड्नको निमित्त हात हतियारहरू राख्ने गरेको क्षेत्र अथवा वासस्थानको लागि प्रयोग गरेको क्षेत्र भएको कारणले गर्दा यो क्षेत्र विजयपुर गढी भनेर नामाकरण गरेको। र विजय नाम गरेकै, मैले सुनेको छ, विजय नाम गरेकै राजाले चाहिँ आफ्नो सरसामान हात हतियारहरू र आफ्नो टेला सेनाहरूलाई र आफू पनि स्वयं यहाँ बसेको कारणले गर्दा टेन्ट टाँगेर यो क्षेत्रलाई उहाँकै नामबाट विजयपुर गढी भनेर नामाकरण गरेको पनि मलाई जानकारी सुनेको छु मैले। ल, फाइनली आजको हाम्रो सरसफाइ अभियान सकिसकेको छ। अहिले भर्खरै मेयर साहबले अन्त्यमा सदा चाहिँ आफ्नो केही कुराहरू राखेर आजको यो श्रमबार, अर्थात् माफ गर्नुहोला, सफाबारको सरसफाइ अभियान सकिसकेको छ। तपाईँहरूले देखिहाल्नु पछाडिपट्टि विजयपुर गढी छ र त्यहाँ मैले अहिले भर्खरै पढेँ पनि विजयपुर गढी कसरी हुन गएको थियो भन्ने कुराहरूको त्यहाँ इतिहासहरू उल्लेख गरेको रहेछ। तर यस गढीको अन्तिम राजा बुद्धिकर्ण रायले सम्हालेको भन्ने कुरा पनि मैले त्यहाँ एउटा अभिलेखबाट पाएको छु, जानकारी पाएको छु। र आजको हाम्रो सरसफाइ अभियानको सम्पूर्ण गतिविधिहरू यहाँ राखेको छु। तपाईँलाई के कस्तो लाग्यो होइन, धरानमा भइरहेका यो विकासका गतिविधिहरू, अर्थात् विकास त सबै ठाउँमा भइरहेको, तर पनि श्रम अभियानबाट सञ्चालन भइरहेका विकासको गतिविधिहरू के कस्तो लागिरहेको छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। र यदि तपाईँलाई मेरो भिडियो सामग्री राम्रो लागिरहेको छ भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। र कोही मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुको लागि पनि अनुरोध गर्दै म आजको यो सरसफाइ अभियानबाट बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।